नमस्ते, म डिआर पराजुली म्याग्नेट। म तपाईँ समक्ष व्यक्तित्व विकाससँग सम्बन्धित विविध पक्षमा बोल्न गइरहेको छु। हामीले अघिल्लो श्रृङ्खलामा व्यक्तित्व विकाससँग सम्बन्धित विविध पक्षमा छलफल गऱ्यौँ, त्यसैलाई म निरन्तरता दिन चाहन्छु। हामीले व्यक्तित्व भन्ने बित्तिकै सामान्यतया राम्रो कपडा लगाउने, त्यस पछाडि दारी काट्ने, कपाल सानो बनाउने, चटक्क बनेर हिँड्यो भने त्यो मान्छेको व्यक्तित्व राम्रो छ भनेर सोच्छौँ। कोट प्यान्ट सुटमा हिँडेको मान्छे र विभिन्न महँगा सवारी साधन लिएर हिँड्यो भने त्यो मान्छेको व्यक्तित्व अत्यन्तै राम्रो भन्छौँ। यहाँ मैले तपाईसँग के भन्न चाहन्छु भने व्यक्तित्वको दुईटा रूप हुन्छ, एउटा बाह्य रूप र अर्को आन्तरिक रूप। स्मार्ट ड्रेस लगाउने, फेस सेभ गरेर हिँड्ने, विभिन्न खालका श्रृङ्गारका सामानहरू लगाउने, आत्मविश्वास भए जस्तो गर्ने, कस्टमरसँग डिल गर्ने बेलामा एकदमै राम्रो तरिकाले डिल गर्ने, यी सबै कुरा भनेका व्यक्तित्वको बाह्य रूप हो। र व्यक्तित्वको आन्तरिक रूप पनि हुन्छ। त्यसको लागि म एउटा उदाहरणबाट प्रस्ताउन चाहन्छु। यदि तपाईँले ओशोलाई हेर्नुभयो भने, त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ श्री श्री रविशङ्करजी जो आध्यात्मिक गुरु हुन्। तपाईँले सन्त महन्तहरूलाई हेर्नुभयो भने जुन बाह्य रूपमा हामीले व्यक्तित्व भनेका छौँ त्यो बाह्य रूपको व्यक्तित्व हुँदैन, तर उनीहरूसँग लाखौँ करोडौँ मान्छेहरू पछि लागिरहेका हुन्छन्, किनकि उनीहरूसँग व्यक्तित्वको आन्तरिक रूप हुन्छ। वास्तविक व्यक्तित्व भनेको व्यक्तित्वको आन्तरिक रूप हो। हामीले जीवनमा पैसा खोजिरहेका छौँ, सम्बन्ध खोजिरहेका छौँ, स्वास्थ्य खोजिरहेका छौँ, सुख शान्ति समृद्धि अनि खुसी खोजिरहेका छौँ। ती सबैको प्राप्ति भनेको यदि हामी हाम्रो आन्तरिक व्यक्तित्व समृद्ध भयो भने सम्भव छ, तर त्यो हामीले गरिरहेका छैनौँ। हामीले हाम्रो व्यक्तित्वको आन्तरिक रूपलाई समृद्ध गर्नेतर्फ ध्यान नै दिएका छैनौँ। त्यसको लागि हामीले दिनमा 30 मिनटदेखि 45 मिनटसम्म आफ्नो लागि छुट्याउनुपर्छ र सोच्नुपर्छ, मेरो जन्म के का लागि, मैले यो धरतीमा आइसकेपछि के गर्नुपर्छ भनेर विभिन्न खालका प्रश्नहरू तेर्साउनुपर्छ। हामीले अक्सर गरेर दैनिक जीवनमा कसरी भन्ने प्रश्न तेर्साउँछौँ। त कसरी भन्ने प्रश्न भनेको त्यो बाह्य वस्तुबाट आउने चिज हो, र किन भनेर भन्यो भने त्यो आन्तरिक चिजबाट आउँछ। जस्तै व्यापार कसरी गर्ने, अरू मान्छेसँग कसरी सम्बन्ध राम्ररी स्थापना गर्ने, कसरी मैले परीक्षामा राम्रो नतिजा प्राप्त गर्ने, यी सबै कसरी भन्ने प्रश्नले बाह्य स्वरूपलाई देखाउँछ। तर किन, मेरो जन्म किन भयो, मेरो यो जीवन मानव जीवनको उद्देश्य के हो, यसरी प्रश्न गर्दै गयो भने त्यसले हाम्रो आन्तरिक व्यक्तित्वलाई समृद्ध गराउन र आन्तरिक व्यक्तित्वतर्फ हाम्रो ध्यान आकृष्ट गराउनको लागि सहयोग गर्छ। यदि हाम्रो आन्तरिक व्यक्तित्व समृद्ध भयो भने हाम्रो वरिपरि म्याग्नेटिक फिल्ड बन्छ। त्यो म्याग्नेटिक फिल्डलाई अहिलेको भाषामा औरा भनिन्छ। यदि म्याग्नेटिक फिल्ड बन्यो भने हाम्रो वरिपरि मान्छेहरू आकर्षित हुन्छन्, हाम्रो प्रभाव समाजमा बढ्दै जान्छ। यसर्थ हाम्रो ध्यान भनेको अब व्यक्तित्वको बाह्य तह समृद्ध हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन, किनकि फर्स्ट इम्प्रेसन भनेको लास्ट इम्प्रेसन भनेर भनिन्छ, त्यो सत्य कुरा पनि हो। तर त्यो अस्थायी छ, स्थायी छैन। तर हाम्रो व्यक्तित्वको स्थायी रूप भनेको आन्तरिक रूप हो र त्यसको समृद्धि नै अहिलेको आवश्यकता हो। वास्तवमा मान्छेहरू कसरी आन्तरिक स्वरूपलाई समृद्ध गर्न सक्छौँ त हामीले, त्यो विषयमा चर्चा गरौँ। यो मानवको तीन तह हुन्छ, शरीर, मन र आत्मा। अधिकांश आध्यात्मिक संस्थानहरूले आत्मालाई मात्र छोएका छन् भने केही जस्तै योगा मास्टरहरूले शरीर र मनलाई छोएका छन्, तर सबैलाई छुन सकेका छैनन्। सबै तहलाई छुन नसकेको कारणले गर्दा यो संसारमा हजारौं लाखौं त्यस्ता संस्थाहरू स्थापना भए पनि जुन हिसाबको मानिस उत्पादन हुनुपर्ने हो, जुन हिसाबको सुख शान्ति समृद्धि विश्वमा छाउनु पर्ने हो र जस्तो खालको व्यवहार हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। अब कसरी हामीले हाम्रो शरीर, मन र आत्मालाई समृद्ध गर्न सकिन्छ त्यो विषयमा चर्चा गरौँ। शरीरलाई समृद्ध गर्नका लागि हामीले दैनिक रूपमा विभिन्न खालका कसरतहरू गर्नुपर्छ, जसलाई योगा भनिन्छ। त्यस्तै गरी हामीले शरीरलाई स्वस्थ राख्नका लागि प्राकृतिक चिकित्सालाई पनि अपनाउन सक्छौँ। त्यो भनेको एनिमा, जलनेति र कुञ्जल। यी तीनवटा चिजलाई हामीले हाम्रो जीवनमा अङ्गीकार गर्यौँ भने करिब 90% भन्दा बढी रोग सन्चो भएर जान्छ। तर हामीले त्यो गर्दैनौँ, जानेर या नजानेर हामीले त्यो प्रति ध्यान आकृष्ट गर्न सकिरहेका छैनौँ। जब शरीर स्वस्थ हुन्छ त्यस पछाडि हामी मनलाई कसरी स्वस्थ गराउने त्यो विषयमा अध्ययन गरौँ। मनलाई अध्ययन गर्न, मनलाई शान्त पार्नका लागि हाम्रो मन अत्यन्त चञ्चल छ। हाम्रो मनमा दैनिक रूपमा 60,000 विचारहरू निस्कन्छन्, त्यसमध्ये 54,000 विचारहरू नकारात्मक हुन्छन्, अर्थात् 90% विचारहरू नकारात्मक हुन्छन्। तर अहिलेको विश्वमा सूचना र प्रविधिले गर्दाखेरि त्यो 54,000 नकारात्मक विचार बढेर 57,000 सम्म पुग्छ। अब यो नकारात्मक विचारको प्रबलता रहेको बेलामा हामीले कसरी यो मनलाई शान्त गर्न सकिन्छ, यो मनको नियन्त्रण हामी कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। त्यसको लागि हामीले विभिन्न खालका प्राणायामको अभ्यास गर्नुपर्छ। हाम्रो यो मन श्वाससँग सम्बन्धित छ। जब हामीले सास फेर्ने प्रक्रियालाई चलाउँछौँ त्यसको प्रभाव ठ्याक्कै मनमा पर्छ र विभिन्न खालका उत्प्रेरक पुस्तकहरू, भनाइहरू र विभिन्न खालका मोटिभेसनल भिडियोहरूको श्रवणबाट पनि हामीले हाम्रो मनमा नियन्त्रण पाउन सक्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दा प्राणायाम गर्नु पर्यो र विभिन्न खालका पुस्तकहरू हरेक दिन बिहान उठेर जसरी प्राचीन कालमा शास्त्रको पाठ गरिन्थ्यो त्यस्तै राम्रा उत्प्रेरक पुस्तकहरूको अध्ययन गर्नुपर्छ र त्यसलाई आत्मसात गर्नुपर्छ। जसरी हामी बिहान उठेर शरीरका लागि भोजन गर्छौँ, ठिक त्यसरी नै हामीले मनका लागि भोजन गर्नुपर्छ। त्यो मनको लागि भोजन भनेको के हो भन्दा विभिन्न खालका पुस्तकहरू। त्यस पछाडि आत्माको शुद्धिकरणका लागि, अथवा आत्मा त आफै शुद्ध छ, तर हामीले हाम्रा नकारात्मक विचारहरूबाट त्यो शुद्ध आत्मालाई अथवा पवित्र आत्मालाई प्रदूषित गरिरहेका छौँ। जसरी हामीले सेतो कपडा लगाएर बाहिर सडकमा एक दुई दिन हिँड्यौँ भने त्यो कपडा त सेतो थियो, पहिला सफा थियो, तर बाहिरी वातावरणले गर्दाखेरि त्यसमा विभिन्न खालका मैलो धुलो लाग्ने हुन्छ। ठिक त्यसरी नै हाम्रो आत्मा पनि अहिले दूषित छ। त्यो आत्मालाई पवित्र गराउनको लागि ध्यानको आवश्यकता पर्दछ, जसलाई अङ्ग्रेजीमा मेडिटेसन भनिन्छ। मेडिटेसनको अल्टिमेट गोल्स भनेको परमात्मासँग जोडिनु हो। तर त्यो परमात्मासँग जोडिने भनेको धेरै परको कुरा हुन्छ। त्यहाँसम्म पुग्नको लागि पहिला हाम्रो शरीर स्वस्थ हुनु पर्यो, मन समृद्ध हुनु पर्यो, त्यस पछाडि आत्मामा पनि विभिन्न खालका वर्कआउट गर्नु पर्यो। त्यो वर्कआउट गर्दा गर्दै मेडिटेसन गर्ने होइन, मेडिटेसन त हुने हो, ध्यान त लाग्नुपर्ने हो, तर हामीले यहाँ के गरिरहेका छौँ भन्दा ध्यान गरिरहेका छौँ। एउटा निश्चित समयमा बसेर ध्यान गरेका छौँ। मैले ध्यान गरेको छु, म परमात्मालाई पाउनुपर्छ, मैले भेट्नुपर्छ, ओहो मैले यहाँभित्र चाहिँ तेस्रो आँखा जहाँ हुन्छ दिव्य दृष्टि, त्यहाँ मैले एकदमै चहकिलो प्रकाश देखेँ, मैले ध्यान गरेँ, मेरो ध्यानमा चाहिँ सार्थकता छ भनेर भन्छौँ। त्यो जरुरी नै छैन। ध्यान भनेको गर्ने चिज होइन, ध्यान आफैमा हुने चिज हो। हामी हिँड्दाखेरि पनि ध्यान लाग्नुपर्छ, हामीले कुनै काम गर्दाखेरि पनि ध्यान लाग्नुपर्छ। अहिले हाम्रो मन, हाम्रो आत्मा कस्तो छ भन्दा एउटा काम गर्छौँ तर मन भड्किरहेको छ, अन्त अन्त जान्छ। जुन काम गर्छौँ त्यो काम बिगार्छौँ। जुन कामलाई थोरै समयमा गर्नुपर्ने त्यो काम गर्नका लागि धेरै समय लाग्छ। यसर्थ ध्यान र साधना गरिसकेपछि त्यसले आत्मा समृद्ध हुन्छ। यी सबै चिजलाई समेटेर सबै चिजलाई संलग्न गर्ने गरी एउटा संस्था स्थापना हुनुपर्छ भन्ने मान्यतामा रूपान्तरण नेपाल जन्मिएको छ। र म अहिले बेलायतमा छु, तर मेरो उद्देश्य के छ भन्दा नेपालका हरेक स्कुल स्कुलमा गएर त्यहाँका विद्यार्थीहरू, त्यहाँका शिक्षक कर्मचारीहरू र उनीहरूका अभिभावकहरूलाई विभिन्न खालका प्रशिक्षणबाट प्रशिक्षित गराई ध्यान, ज्ञान र प्रशिक्षणबाट समाज रूपान्तरण गर्न सकिन्छ भन्ने उद्घोष गर्दै हिँड्ने जमर्को गरिरहेको छ। त्यसको लागि तपाईहरू सबैको साथ र समर्थन चाहिन्छ। हामीले युट्युब मार्फत पनि रूपान्तरण नेपाल भनेर एउटा च्यानल स्थापना गरेका छौँ र त्यो च्यानलमा असङ्ख्य मोटिभेसनल टिप्सहरू हालिएका छन्। सबै श्रवण गर्नका लागि म तपाईलाई अनुरोध गर्छु। हाम्रो देश नेपालमा मोटिभेसनका नाममा हजारौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। म नेपालमा हुँदाखेरि पनि मोटिभेसनल सेमिनार एटेन्ड गर्ने बेलामा हजारौँ खर्च गरेँ। एक दिनको मान्छेले 30-35 हजार लिने र धेरै रकम तिर्न पर्ने कारणले गर्दाखेरि मान्छे मोटिभेटेड हुनको लागि पनि शुल्क तिर्नुपर्ने यो अवस्था नहोस् भन्नका लागि म बेलायतमा भए पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न खालका भिडियो दिइरहेको छु। अवश्य पनि यसलाई हजुरहरूले मन पराउनुहुन्छ र आत्मसात गर्नुहुन्छ भन्ने विश्वास राख्दै आजलाई यति नै। हवस् त, धन्यवाद, नमस्कार।